संसदीय समितिकै प्रक्रियामा हस्तक्षेप गर्न खोजेपछि सांसदहरु र सञ्चारमन्त्री गोकुल बास्कोटाबीच बैठकमै चर्काचर्की परेको छ। प्रतिनिधि सभाको विकास समितिले निर्णय सुनाउने क्रममा विवादास्पद छविका दिगम्बर झालाई नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्त गर्नुको कारण सोधेपछि मन्त्री बास्कोटाले हस्तक्षेपको प्रयास गरे। समितिले झालाई नियुक्त गर्नको कारण 15 दिनभित्र पेश गर्न निर्देशन दिएको छ।
विकास समितिको बिहिबारको बैठकले दिगम्बर झालाई नियुक्ति गर्नुको कारण 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिने निर्णय गर्यो। समितिको त्यो निर्णय सभापति कल्याणी कुमारी खड्काले सुनाउन मात्र के लागेकी थिइन्, सञ्चारमन्त्री बास्कोटा बैठकमै प्रतिवादमा उत्रिए।
प्रबन्ध निर्देशकको पदपूर्ति खुला प्रतिस्पर्धाबाट गर्न, नेपाल टेलिकमको सुधारका लागि।
एकछिन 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 है, यो चाहिँ छ नि, म एउटा कुरा अब्जेक्सन राख्न चाहन्छु सभापति। यहाँ छलफल एउटा, निर्देशन अर्को, कसले लेख्छ निर्देशन? पहिला छलफल गरौँ न, यो कसरी हुन्छ भनेर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
प्रतिस्पर्धाद्वारा नै हुन्छ कि, त्यो लेख्नै पर्दैन नि त, त्यो त कानुनमै त्यही छ त, के निर्देशन हो यो?
ठिक ठिक छ, ठिक छ, ठिक छ। अब मैले यहाँ प्रस्ताव एकछिन है,
रेडिमेड हुन्छ र निर्णय?
मन्त्री बास्कोटाको चर्को प्रतिवादपछि समिति सभापति खड्का केही बेर अलमलमा परिन्, तर मन्त्री भने रोकिएनन्, बरु थप आक्रमक भए।
विषय बुझेर गरौँ न, छलफलै साँच्चै हो भने जीवन्त बनाऊ,
प्रस्तावित ठिक छ, होइन होइन, यो के भयो भने हामीले ठिक छ, ठिक छ, केही छैन।
जीवन्त बनाऊ न।
त्यसै गरी
कानुनमा जे छ त्यही कुरालाई फेरि किन निर्देशन दिनु पर्यो?
कानुन अनुसार नियमन गरेर के अरे नियमलाई अनियमित ढङ्गले नगरिकन गरौँ भन्ने एउटा कुरा हो। हाम्रो दिगम्बर झाजीको निर्देशकज्यूको कुरा उठ्यो। हामी के चाहन्छौँ भने यो के भएको हो चाहिँ हामीले 15 दिनमा त्यसको विस्तृत जानकारीको लागि निर्देशन गर्छौँ।
यसअघि सांसदहरूले झालाई नियुक्ति गर्नुको कारणका बारेमा मन्त्री बास्कोटासँग प्रश्न गरेका थिए।
अरू कुरा यो अहिले दिगम्बर झाजी चाहिँ सरकारले तपाईँको नयाँ सरकार आएपछि उहाँलाई हटाउनु कोसिस गर्नुभयो र उहाँले सर्वोच्चमा गएर इस्तिहार ल्याउनुभयो, उहाँ हाजिर हुनुभयो अनि उहाँले राजीनामा दिनुभयो, फेरि उहाँलाई फेरि ल्याउनु, यस्तो के आवश्यकता पर्यो? हटाउनु पर्ने आवश्यकता के पर्यो? उहाँले चाहिँ त्यो तपाईँको चाहिँ के अरे सर्वोच्चबाट चाहिँ इस्तिहार ल्याउनु के कारण के किन ल्याउनु पर्यो र किन राजीनामा दिनु पर्यो, फेरि किन ल्याउनु, उहाँको आवश्यकता के पर्यो त्यसरी?
समितिमा उपस्थित झा भने चुपचाप यो सब हेरिरहेका थिए, तर उनको तर्फबाट प्रतिवाद गरिरहेका मन्त्री बास्कोटाको शैली संसदीय मर्यादा अनुकूल नभएको जो कोहीले अनुभूत गरेका थिए।
अनि निर्देशन दिने, रेडिमेड निर्देशन त के हुन्छ त्यो? के एकतिर बहस छ अर्कोतिर निर्देशन हुन्छ, के काम त्यो? त्यो सच्याउनु पर्छ मेरो विचारमा।
कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।